दर्शक पनि यही आउँदै गरेको पुस 11 गतेबाट एनभीए महिला तथा पुरुष च्याम्पियनसिप खेल भइरहेको छ। मैले यसको बारेमा तपाईहरुलाई भिडियो बनाएर दिइसकेको छु र दर्शकबिन, जसमा हामीले सबैभन्दा रुचाइने महिला भलिबलकी स्पाइकर प्रतिभा मालीको एन्ट्री हुँदैछ भन्ने कुरा पनि तपाईहरुलाई जानकारी दिइसकेको छु र उनको यो आगमनसँगै अब नेपाली महिला भलिबल टिम अझै सशक्त त बन्ने नै भएको छ भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। एकदमै यो खुसीको कुरा रहेको छ। र दर्शकबिन, यो सँगसँगै मैले तपाईहरुलाई नेपालकी क्याप्टेन अरुणा शाहीले भने यो एनभीए 9 च्याम्पियनसिप चाहिँ खेल नखेल्ने भएको छ, कारण चाहिँ के हो भन्ने कुरा मैले तपाईहरुलाई चाहिँ जानकारी पाएपछि बताउँछु भनेको थिएँ, जसमा आज म तपाईहरुलाई बताउन गइरहेको छु अरुणा शाहीले किन यो खेल चाहिँ खेलेको छैनन् भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउनेछु र यसको लाइभ चाहिँ हामी कहाँबाट हेर्न सकिन्छ भन्ने पुरा जानकारी म तपाईहरुलाई दिनेछु। दर्शकबिन, नेपाली राष्ट्रिय महिला टोलीकी क्याप्टेन अरुणा शाही अस्ट्रेलिया लाग्ने भएकी छिन्। 9 एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप नखेल्ने भएपछि उनी बिहिबार त्यसतर्फ प्रस्थान गर्ने भएकी हुन्। उनलाई मङ्गलबार नै टाइगर ग्रुप अफ नेपालले पोखरामा विदाई गरेको थियो। उनले अस्ट्रेलियामा एक प्रतियोगिता खेल्ने जानकारी दिइन्। नेपाल भलिबल सङ्घ एनभीए को आयोजनामा च्याम्पियनसिप 11 पुसदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा सुरु हुँदैछ। दर्शकबिन, च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 गरेर कुल 20 टोली सहभागी हुने आयोजक नेपाल भलिबल सङ्घले जनाएको। च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 टोली र महिलातर्फ शीर्ष 6 टोली प्रधानमन्त्री कप एनभीए लिगमा छनौट हुने सङ्घले जनाएको छ। दर्शकबिन, तर अरुणाले यो पटक छनौट नखेल्ने भएकी हुन्। यसपल्ट मैले नखेल्ने निर्णय गरेको छु, त्यसैले म कुनै पनि क्लबमा आबद्ध भएकी छैन, उनले खेलपार्टीसँग भनिन्। उनले पछिल्लो समय पोखरामा भएको प्रचण्ड महिला भलिबल लिग गण्डकी प्रदेशबाट खेलेकी थिइन्। यसपल्ट गण्डकीले छनौटमा सहभागिता नजनाउने निर्णय गरिसकेको छ। यद्यपि उनी एप्रेस भलिबल क्लबबाट पनि खेल्दै आएकी थिइन्। अघिल्लोपल्ट उनले क्याप्टेनीको क्लबले टाइगर कप जितेको थियो। एप्रेसले भने छनौट खेल्नेछ। यद्यपि यसपल्ट अरुणालाई कोर्टमा देख्न पाइने छैन। दर्शकबिन, अरुणा शाही अब अस्ट्रेलिया लाग्ने भएको कारणले गर्दा चाहिँ उनले यो खेल नखेल्ने भन्ने कुरा यहाँ आइसकेको छ, जसको कारणले गर्दा चाहिँ तपाईँहरू प्रष्ट हुनुहोला र यो पल्ट हामीले अरुणा शाहीले चाहिँ कोर्टमा हेर्न पाइने छैन। अब हामी कुरा गर्नेछौँ दर्शकबिन, यो खेल चाहिँ कसरी हेर्ने, कुन च्यानलबाट लाइभ आउँछ अथवा केबाट आउँछ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी दिनेछु। दर्शकबिन, यसको अफिसियली लाइभ चाहिँ एमएमएसले देखाउने भएको छ। दर्शकबिन, अब कतिपय त फेसबुकबाट पनि सजिलैसँग हेर्न सकिन्छ, तर अफिसियली नै हामीले हेर्नुको लागि चाहिँ एमएमएसबाट चाहिँ हेर्न सकिनेछ। दर्शकबिन, यसको लागि अब तपाईँहरू आफ्नो मोबाइलको एप स्टोरमा जानुहोस्। त्यसपछि तपाईँले चाहिँ एप स्टोरमा तपाईँहरूले चाहिँ एमएसएम भनेर चाहिँ सर्च गर्नुहोला। एमएमएसबाट तपाईँले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। जस एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्, त्यसपछि तपाईँले सजिलैसँग हेर्नुहुन्छ। जस्तै कि हामीले भर्खरै मात्रै सम्पन्न भएको साप महिला क्लब च्याम्पियनसिप पनि त्यही एमएसएमबाट चाहिँ हेरेको थियौँ। त्यसरी नै तपाईँले चाहिँ एमएसएमबाट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ।